नमस्कार सम्पूर्णमा पढाइ सेवाको अनलाइन सेवामा सबैलाई स्वागत गर्न चाहन्छु। हामी आज पनि शिक्षासँग सम्बन्धित रहेर तपाईहरु सामु फिडब्याक क्लास लिएर आएका छौँ। हाम्रो क्लास तपाईहरुलाई कस्तो लागिरहेको छ तपाईहरुले कृपया कमेन्ट गर्न सक्नुहुन्छ। साथीहरू, सम्पूर्ण साथीहरूले पेजलाई सेयर गरिदिनु होला। तपाईले चाहिँ जहाँबाट मलाई लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको आधिकारिक फेसबुक पेजमा आएर तपाईले पेजलाई फलो गर्नुहोला र तपाईले कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। तपाईहरु साथीहरूलाई पनि कमेन्ट सेक्सनमा मेन्सन गर्नुहोला है। ल साथीहरू, क्लास सुरु भयो भनेर तपाईले जानकारी दिनुहोला। हामी प्रत्येक दिन साँझ 7 देखि 8 बजेसम्म निरन्तर रूपमा माध्यमिक तहको विज्ञापन भएदेखि क्रमैसँग लागिरहेका छौँ। साथीहरू, हाम्रो क्लास कस्तो भइरहेको छ तपाईहरुले कमेन्ट गर्नुहोला है। ल ओके, हामी आजको एजुकेसन फिडब्याक क्लास डे 64 अगाडि बढाउन चाहन्छौँ। त्योभन्दा अगाडि तपाईले पेजलाई सेयर गरिदिनुहोस् त, विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस्, आफ्नो वालमा सेयर गरिदिनुहोस् है। ल ओके, नमस्कार सम्पूर्णलाई। भूपेन्द्र थापा नमस्कार, सिन्धुपाल्चोक नमस्कार फ्रम काठमाडौँ। ओके, जमुना नमस्कार, मिश्र दुर्गा। ल साथीहरू है, हामी यहाँ क्लास अगाडि बढाउन चाहन्छौँ। सदा चाहिँ शिक्षासँग सम्बन्धित शिक्षालाई केन्द्रबिन्दुमा राखेर है, अरू नर्मल्ली अब आइक्यू जिके भने छुट्टै पाटो भयो, शिक्षामा चाहिँ एकदमै धेरै झुक्क्याउने प्रश्नहरू धेरै भेटिन्छन्। त्यसैले हामीले शिक्षा चाहिँ एकदम महत्त्वपूर्ण हो है भनेर हामीले प्रत्येक दिन फिडब्याक क्लास लिएर आउने गरेका छौँ। साथीहरू, तपाईहरुले एउटा सेयर गरेर हाम्रो यति मेहनतलाई, दुःखलाई, परिश्रमलाई चाहिँ अझै पुनर्बल दिनुहुन्छ भन्ने लाग्छ। ल साथीहरू, क्लास सुरु गरेर हुन्छ। अब तपाईले हाम्रो क्लासमा हाम्रो लोकसेवा आयोग, शिक्षक सेवा आयोगका विभिन्न कक्षाहरू भइरहेका छन्। शिक्षक सेवा आयोगको तपाईलाई क्लास लिन मन लाग्छ भने स्क्रिनमा दिएको नम्बरमा तपाईहरुले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। र कन्ट्याक्ट गरेर आफ्नो क्लास लिएर अगाडि बढाउन सक्नुहुन्छ। ल के मिश्र दुर्गा, जितेन्द्र, मन्जु भण्डारी, जोशी कान्ति, सबै साथीहरूले पेजलाई सेयर गरिदिनुहोस् त, अनि क्लास अगाडि बढाउँछु म। ल okay, good evening Minu Sharma. ल आजको लागि पहिलो क्वेसन हेर्नुहोस् त के रहेछ। कार्यपरक सम्बन्धन सिकाइमा सिकारुलाई सिक्न क्रियाशील बनाउने तत्त्व देखाएका मध्ये कुन हो? ल नमस्कार राज्यलक्ष्मी, जेनिसा भट्ट, ओके बिस्मा, सिजापति। ल के अभ्यास, परिपक्वता, पुनर्बल, वातावरण। ल साथीहरूले कमेन्ट गर्नुहोस्। सीता रोकाया नमस्कार है। अभ्यास हो कि? ल गुड इभिनिङ ललिता, लङ्क बहादुर, लजितेन्द्र मण्डल। साथीहरूले कमेन्ट गर्नुहोस् कृपया। नम्बर 1 लेख्नुहोस् है। ल 1 नम्बर लेखेर एकको एबिसी अभ्यास। शुभ सन्ध्या है, शुभ सन्ध्या सौरभ डी is correct भन्नुभयो। अभ्यास हो कि परिपक्वता हो कि पुनर्बल हो कि वातावरण हो? जमुना, बिन्दु, रोशन, कृष्ण, आक ठकुरी, ममता, जितेन्द्र, जक्कु प्रसाद ओली, शर्मा, सीता रोकाया, शकुन्तला, लक्ष्मी केसी, सपना भण्डारी नमस्कार है। एक यशोदा, सूर्यजीयम। ल के साथीहरू कमेन्ट गर्नुहोस् त। कार्यपरक सम्बन्धन सिकाइमा सिकारुलाई सिक्न क्रियाशील बनाउने तत्त्व कुन हो त? ल के ल यसको हामी एन्सर चेक गरौँ है साथीहरू। हेर्नुहोस् त के रहेछ, सिस्टमबाट हामी एन्सर चेक गर्छौँ। के रहेछ? अभ्यास हो, अभ्यास होइन। परिपक्वता हो त, त्यो भने फरक कुरा हुँदै होइन। वातावरण हो, होइन। कार्यपरक सम्बन्धन सिकाइमा सिकारुलाई सिक्न क्रियाशील बनाइरहने भनेको पुनर्बल। जति धेरै पुनर्बल दिइरहन्छ, जति पटक बढी पुनर्बल दिइरहन्छ, के हुन्छ भन्दाखेरि चाहिँ सिकारुलाई अझै क्रियाशील बनाउँछ, सिकारुलाई सिक्नको लागि अझै उत्साहित बनाउँछ है। ठिक छ। ल कार्यपरक सिकाइ सिद्धान्त हेर्नुहोस् त, विशेषताहरू यी दुईवटा।
कार्यपरक सम्बन्धन सिकाइका विशेषताहरू। ल भन्नुहोस् त के के छन् विशेषताहरू? विशेषताहरू के के हुन्छन् भन्नुहोस् त मलाई। प्रयत्न र भुलमा अभ्यास भन्नुभयो सपना भण्डारी। Okay, yes yes. प्रतिक्रियात्मक व्यवहार, प्रतिक्रियात्मक व्यवहार है एउटा। दोस्रो के हो भन्नुहोस् त? क्रियात्मक व्यवहार होला, व्यवहार। अरू के भन्नुहोस् त? योभन्दा बाहेक के हुन्छ? पुनर्बल दियो सिकाइ हुन्छ। सापकोटा चम्पा, ओके यस। अरू के हुन्छन्? तेस्रोमा पुनर्बल, पुनर्बल मात्रै। चौथोमा के हो? सबलीकरण है। ल ओके, सबलीकरण। ल साथीहरू, तपाईँहरू भर्खरै हाम्रो पेजमा तपाईँ जोडिनु भएको छ भने हामी शिक्षासँग सम्बन्धित विषयलाई केन्द्रबिन्दुमा राखेर फिडब्याक क्लासहरू लिएर आउने गरेका छौँ। हरेक दिन हामी साँझ 7 देखि 8 बजेसम्म फेसबुक लाइभ आउने गर्छौँ। ओके, सबै साथीहरूले पेजलाई सेयर गर्नुहोस्। तपाईँ अनि कमेन्ट सेक्सनमा आएर आफ्नो एन्सर कमेन्ट गर्न सक्नुहुन्छ है। ल गुड इभिनिङ है निशा। ओके, नेक्स्ट क्वेसन हेर्नुहोस् के रहेछ। बान्डुराको अनुसार सिकाइ प्रभावकारी बनाउन कुन पुनर्बलको भूमिका महत्त्वपूर्ण रहँदैन? रहँदैन है। सक्रिय सिद्धान्त बिचमा, ओके। जिज्ञासु कान्छो, ल कान्छो जिज्ञासु राम्रो रहेछ, जिज्ञासु हुनुपर्छ है साथी। उत्तेजनात्मक पुनर्बल, पूर्व पुनर्बल, स्वपरिचालित पुनर्बल, बाह्य पुनर्बल। ल ओके, कमेन्ट गर्नुहोस् त। ल पवित्रा कार्की नमस्कार, लक्ष्मी बानिया नमस्कार। Okay, good evening. Pinky good evening, Vishnu Tiwari good evening. ल ओके, कमेन्ट गर्नुहोस् त। तेज प्रसाद, जमुना, सपना सापकोटा, टुको लेख्नु एबिसिडी। ल टुको एबिसिडी। राजविक्रम तिवारी, वासुदेव खेम, साउद मनवती नमस्कार। पोखरेल, दिल्ली, लकेश चक्कु। बान्डुराको सिकाइ सिद्धान्तको हामी कुरा गरिरहेका थियौँ है। बान्डुराले के भनेका छन् त? कुन चाहिँ पुनर्बल महत्त्वपूर्ण रहँदैन भनेका छन्? उत्तेजनात्मक हो कि पूर्व पुनर्बल हो कि स्वपरिचालित हो कि बाह्य पुनर्बल हो? ल साथीहरू, यसको हामी एन्सर चेक गरौँ। हेर्नुहोस् त के रहेछ। उत्तेजनात्मक पुनर्बल महत्त्वपूर्ण छ, स्वपरिचालित पुनर्बल महत्त्वपूर्ण छ, बाह्य पुनर्बल महत्त्वपूर्ण छ, पूर्व पुनर्बल चाहिँ महत्त्वपूर्ण रहँदैन भनेर बान्डुराले भनेका छन्। बान्डुराको सिकाइ सिद्धान्त पढ्नु भएको छ है। ल बान्डुराको सिकाइ सिद्धान्त, ओके। ल हेर्नुहोस् त, बान्डुराको सिकाइ सिद्धान्तमा बान्डुराले के भनेका छन् भन्दाखेरि पुनर्बललाई विभिन्न प्रकारमा विभाजन गरेका छन्। पुनर्बलका प्रकार भनेर भनेका छन् है। यहाँ भएका भन्दा फरक फरक हुन सक्छन्, चेक गर्नुहोस् एकपल्ट कुन कुन रहेछन् बान्डुराका अनुसार। ल बाह्य, आन्तरिक, प्रतिनिधि है, तीन प्रकारका पुनर्बल हुन्छन् भनेर चाहिँ उनीहरूले भनेका छन् बान्डुराले। ल तीन प्रकारका पुनर्बल, बाह्य, आन्तरिक र प्रतिनिधि पुनर्बल। प्रतिनिधि पुनर्बल भने कस्तो त भन्दा नि साथीहरू, डाइरेक्ट व्यक्तिलाई पुनर्बल नदिकन नमुना भन्छौँ नि हामी, नमुना स्याम्पललाई चाहिँ पुनर्बल दिनु भने चाहिँ कस्तो त भन्दाखेरि प्रतिनिधि पुनर्बल भन्छ है। ठिक छ। ल अब हामी जान्छौँ आजको लागि क्वेसन नम्बर 3 हेर्नुहोस् त। पाठ्यक्रमको लक्ष्य निर्धारण गर्न निर्णायक भूमिका कसले निर्वाह गर्छ? समाज, दर्शन, मनोविज्ञान, सिकारु। ल तपाईले कमेन्ट गर्नुहोस् त। ल के सपना भण्डारी अनुकरणात्मक भन्नुभयो, सिकाई, सापकोटा, अञ्जना, मेघराज। कुन चाहिँ निर्णायक हुन सक्छ होला? तपाईले कमेन्ट गर्नु साथीहरू, कुन चाहिँ निर्णायक हो? सूर्यजीएम, मिन, सपना, सुजन अर्याल, यशोदा बस्नेत, सापकोटा, उषा, चन्दा, अनिल, खेमलावती। ल साथीहरू सबैले पेजलाई पहिला सेयर गरिदिनुहोस् है, अनि तपाईले कमेन्ट सेक्सनमा आएर कमेन्ट गर्न सक्नुहुन्छ। आफ्नो साथीहरूलाई पनि कमेन्टमा मेन्सन गरेर बोलाउन सक्नुहुन्छ क्लास भइरहेको छ भनेर। ओके, सञ्जय सरू, चन्दा, साउथ मनमती, ठिक छ। ल यसको हामी एन्सर चेक गरौँ, धेरैको एन्सर मिलेको छ है। ल हेर्नुहोस् त, दर्शन हो कि होइन? दर्शन चाहिँ होइन साथीहरू है। दर्शन भनेको फरक कुरा हो, फिलोसफी फरक हो त्यो। साइकोलोजी मनोविज्ञान हो त? होइन। सिकारु हो त? सिकारु पनि होइन। समाज रहेछ है त। निर्णायक भूमिका निर्वाह गर्ने भनेको समाजले हो। समाज, हामी पाठ्यक्रमको लक्ष्य कुन उद्देश्यले लक्ष्य लिएर चाहिँ हामी पाठ्यक्रम बनाउन गइरहेका छौँ, जुन समाज छ समाज अनुसार हामीले के गर्नुपर्छ? पाठ्यक्रम बनाउनु पर्छ। ठिक छ, दर्शन पनि केही हुन सक्छ, दर्शनको पनि केही पार्ट हामी लिन सक्छौँ नि। कतै समाज क्या थिए सर भन्नुभयो, कतै सिकारु। सिकारु चाहिँ होइन है, निर्णायक भूमिकामा सिकारु चाहिँ हुन सक्दैन साउथ मनमती है। किन भन्दाखेरि सिकारु सामान्य कुरा हो, तर हाम्रो समाज कस्तो छ, के छ, के चलन चलिआएको छ, रीतिरिवाज, धर्म संस्कृति के छ त, ती कुराहरू हेरिन्छ। त्यसैले समाज निर्णायक भूमिका हो। दर्शन पनि केही हो, सिकारु पनि केही हो, मनोविज्ञान अलि कम हुन सक्छ होला है। ल के हेर्नुहोस् त, आजको लागि नम्बर 4 प्रश्न यस प्रकार छ। ल, कस्ता बालबालिकाहरूका लागि उपयुक्त परामर्शको जरुरत पर्दछ? अपाङ्ग, भाषिक अल्पसंख्यक, आर्थिक रूपले पछौटेपन भएका, आपराधिक खालका। ल साथीहरू कमेन्ट गर्नुहोस् त। ल के 4 को एबिसिडी ललिता, अप्सरा, सुजन, बिकी डी 100% लेख्नुभयो, खेमलावती, सापकोटा, मिनबुढा, रोशन, गीता, घरती, ल दिपा, सबैको एन्सर एउटा आइरहेछ है साथीहरू। यसो हेर्नुहोस् कुन हो भनेर चाहिँ एन्सर। चन्दा श्रेष्ठ, सीता खुलाल, बिक्की जङ छेत्री, ठिक छ। धेरैले एउटै एन्सर कमेन्ट गर्नु भएको छ। अपराधिक भन्नाले के हो सर भन्नुभयो, आपराधिक। ओके सरु एकछिन भनौँला म अहिले, पहिला यसको एन्सर चेक गरौँ है, अनि मात्रै भन्छु। र कुष्मा नेउपाने, ल चेक गरौँ है, कस्तालाई चाहिँ परामर्श चाहिन्छ है, थेरापीहरू भन्छौँ नि हामी, कस्तो चाहिन्छ? अपाङ्गलाई हो त होइन, भाषिकलाई हो त होइन, आर्थिक रूपलाई पनि चाहिएन, आपराधिक खालका व्यक्तिलाई चाहिँ उपयुक्त परामर्श। आपराधिक भनेको मान्छेको मनोविज्ञान हुन्छ नि, त्यो आक्रामक खालको के साथी। आपराधिक भनेको कस्तो भन्दाखेरि चाहिँ आपराधिक भनेपछि बुझिहाल्नुहुन्छ होला है। आपराधिक खालको भने पछाडि उसको मनोविज्ञान आक्रामक खालको, रिसाउने झट्टै हैन, अरूलाई आक्रमण गरिहाल्ने है, तालपरे कुटिहाल्ने हुन्छ नि बालबालिका। अब याद गर्नु भएको छ कि छैन? तपाईँ शिक्षक हुनुहुन्छ भने एउटा कक्षामा हरेक किसिमका हरेक व्यवहार भएका बालबालिकाहरू हुन्छन् है, ठिक छ। कोही चाहिँ एकदमै सज्जन आनन्दले ज्ञानी भएर बस्ने, कोही बोल्या बोले टकेटिभहरू खालका हुन सक्छन्। कसैको मनोवृत्ति कस्तो हुन्छ त भन्दाखेरि चाहिँ कसरी अरूलाई बिगार्ने, कसरी नराम्रा क्रियाकलापहरू गर्ने भन्ने खालको हुन्छ, त्यसलाई हामी आपराधिक खालका भन्न सक्छौँ। ल उनीहरूलाई चाहिँ के चाहियो? उपयुक्त परामर्श दिनु पर्यो, काउन्सेलिङ भन्छौँ नि हामी है, काउन्सेलिङ दिनु पर्यो साथीहरू है। अपाङ्गलाई काउन्सेलिङ चाहिँदैन। अपाङ्गलाई चाहिँ हुनसक्छ होला, अपाङ्गको पनि मोरल डाउन हुनसक्छ कहिलेकाहीँ होइन, त्यो अवस्थामा चाहिँ चाहिन सक्छ होला। भाषिक अल्पसङ्ख्यक भनेको चाहिँ त्यस्तो भाषा बोल्ने व्यक्तिहरू जसको सङ्ख्या नै कम छ, त्यसलाई अब के भन्छौँ? भाषिक अल्पसंख्यक, आर्थिक रूपले पछौटेपन भनेको कमजोर वर्ग, गरिब वर्ग भन्न खोजेको, तल्लो स्तरका व्यक्ति भनेको चाहिँ त्यो आर्थिक रूपले है, फेरि अरू होइन नि, ठिक छ। त्यो भनेको चाहिँ आर्थिक रूपले पछौटेहरूलाई चाहिँ परामर्श चाहिँदैन, मेनली जसको क्रियाकलाप आक्रामक खालको छ, आपराधिक खालको छ, तिनीहरूलाई दिनुपर्छ, राइट। ल नेक्स्ट क्वेसन हेर्नुहोस्, 5 नम्बर, शिक्षण तालिम को मुख्य उद्देश्य के हो? शिक्षण तालिमको मुख्य उद्देश्य के हो? शिक्षकको योग्यतामा अभिवृद्धि, शिक्षण सम्बन्धी सिपको विकास, शिक्षण सम्बन्धी अध्ययन, शिक्षण सम्बन्धी ज्ञानको विकास। हेर्नु है, अप्सन सबै उस्तै उस्तै लाग्छ हामीलाई त, अप्सन सबै उस्तै उस्तै लाग्छ नि। तपाईँले याद गर्नुपर्ने कुरा यो हो, तालिम दिन्छौँ हामी, किन दिने तालिम? हेर्नुहोस् त, ल ल बी भन्नुभयो विक्की जङ, 100% अनिल अधिकारी, खेमलावती बी, याङ्की, सपना। साथीहरू कमेन्ट गरौँ साथीहरू, ल सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् त, र पेजलाई सेयर पनि गरिदिनुहोस् है। ल सृजना साउद, लक्ष्मी, केबी, अप्सरा सापकोटा, सरस्वती आचार्य, लक्की रामकुमार, अझै कमेन्ट गर्नु साथीहरू। केसरी उपाध्याय, परमशिला यादव, पौडेल, ठिक छ है, धेरैको एन्सर मिलेको छ। ल ओके, ल हेर्नुहोस् त, शिक्षण तालिमको मुख्य उद्देश्य योग्यतामा अभिवृद्धि होइन, शिक्षण सम्बन्धी अध्ययन होइन, शिक्षण सम्बन्धी ज्ञानको विकास होइन, सिपको विकास, शिक्षण सम्बन्धी सिप। अब केही न केही थोरै कन्टेन्ट जसले पनि पढेको हुन्छ है। हुन्थ्यो सर भन्नुभयो, होइन हुँदैन नानी, सबै केही न केही कन्टेन्ट सबैले पढेको हुन्छ। ओके, नपढिकन क्लासमा को जान्छ र, नपढिकन को शिक्षक बनेको हुन्छ र, हुँदैन नि। तर के हो चाहिँ भन्दाखेरि हेर्नुहोस् त, शिक्षण सम्बन्धी सिप चाहिन्छ कि कसरी पढाउने भन्ने हुन्छ। कोही मास्टर डिग्री गरेको होला, कोही ब्याचलर गरेको होला, कसैले चाहिँ एक कक्षामा दुई कक्षामा गएर पढाउन नसक्ने अवस्था पनि हुनसक्छ। कोही नपढेको व्यक्तिले पनि एससी फेल भएकोले नि 11-12 पढेकोले पनि 9-10 मा गएर पढाउन सक्छ। त्यो एउटा के हो भन्दाखेरि चाहिँ शिक्षण भनेको एउटा सिप हो, यो एउटा कला हो, राइट। शिक्षण भनेको सिप हो, यो एउटा कला हो। सबैले आफ्नो कलाको प्रयोग गर्न नसक्ने हुन सक्छन्, राइट, ठिक छ। ल त्यसैले हेर्नुहोस् त, अरू कुरा के छ नि हेर्नु एकपल्ट हेरेँ, हेर्नुहोस् त, शिक्षकको योग्यता बढाउन के गर्नुपर्छ? ट्रेनिङ लिने होइन नि त, के गर्नुपर्छ त? त्यो भनेको त औपचारिक शिक्षा लिनु पर्यो नि साथीहरू। हुन्छ दुर्गा भट्टराई, सेयर गर्नुहोस् मेसेन्जरमा पनि। हेर्नुहोस् त, शिक्षकको योग्यता बढाउने केले भन्दाखेरि चाहिँ औपचारिक शिक्षाले है। विनोद विष्ट, म मावि तहको है, मावि तहको स्थायी शिक्षक हो है। ओके ल, शिक्षण सम्बन्धी अध्ययन, शिक्षण सम्बन्धी अध्ययन गरेर त बुकहरू पाइन्छन् नि, पत्र पत्रिकाहरू पढ्नुहोस् न, अरू म्यागाजिनहरू पढ्नुहोस् न, तालिमले हुँदै होइन नि, राइट। ल ओके, शिक्षण सम्बन्धी ज्ञानको विकास गर्नको लागि पनि त्यही हो मुख्य कुरा चाहिँ, शिक्षण सम्बन्धी विकास, सिपको विकास गर्नु पर्यो उद्देश्य। ओके नेक्स्ट क्वेसन हेर्नुहोस्, जोन डिवे, हामीले सुनिरहेको नाम है जोन डिवे। ल अलिक छिटो गरौँ भन्नुभयो, धन्यवाद भगवती, हतार भए जस्तो लाग्यो मलाई, हुन्छ। जोन डिवेका अनुसार शिक्षा प्रणालीका तीन महत्त्वपूर्ण पक्ष वा तत्त्व अन्तर्गत देहाएको कुन पर्दैन? ल पिङ्की पोखरेल नमस्कार है। समाज, विद्यार्थी, शिक्षक, वातावरण। माया पुजारा नमस्कार। ल साथीहरू कमेन्ट गर्नु, सबिना, ललिता, यशोदा बस्नेत, समाज, विद्यार्थी, शिक्षक, समाज। केबी विनोद राई नमस्कार है। ओके करुणा बुढा, लकी माया, याङ्गी, चन्दा, केबी, अझै साथीहरू कमेन्ट गर्नुहोस् त। ल ओके विनोद विष्टले वातावरण भन्नुभयो, सरू पोखरेल वातावरण पर्दैन सर, कल्पना छेत्री, लक्ष्मी, पछाडि अनु पोखरेल, विनोद, सबैको एउटा सेम एन्सर आइरहेको छ है।
समाज नपर्ने पो साथी हेर्नु है, समाज पर्दैन कि, विद्यार्थी पर्दैन कि, शिक्षक पर्दैन कि, वातावरण पर्दैन कि? कमेन्ट गर्नुहोस् त। सबैको सेम एन्सर आयो। ओके, धन्यवाद सबैलाई, सबैको एन्सर मिलेको छ। ल चेक गरौँ एन्सर। समाज त परिहाल्छ नि, विद्यार्थी नपर्ने कुरै छैन, शिक्षक परिहाल्छ। के चाहिँ पर्दैन भन्दा जोन डिवेले भने अनुसार शिक्षा प्रणालीका तीन महत्त्वपूर्ण पक्ष है, त्रिमुखी भन्छौँ नि हामी, त्रिमुखी प्रक्रिया हो। शिक्षा चाहिँ त्रिमुखी प्रक्रिया हो। पढ्नु भएको छ नि, छ कि छैन? ल, एउटा के रहेछ? समाज, समाज। दोस्रो के हो त? शिक्षक। तेस्रो के हो त? विद्यार्थी, त्रिमुखी। पनि पढ्नु भएको होला, एकमुखी पढ्नु भएको छ? एकमुखी प्रक्रियामा को पर्छ भन्नुहोस् त ल? कि शिक्षक पर्छ कि विद्यार्थी पर्छ, होइन र? कि विद्यार्थी पर्यो, एउटा पर्यो कि जम्मा है एकमुखी। दुईमुखी भनेको के पर्छ भन्नुहोस् त? दुईमुखी प्रक्रियामा को को पर्छ भन्नुहोस् त? दुईमुखी प्रक्रियामा शिक्षक र विद्यार्थी, शिक्षक र विद्यार्थी है, शिक्षक र विद्यार्थी। यहाँ के हो? शिक्षक वा वा हुन्छ है, शिक्षक वा विद्यार्थी। ठिक छ। ल, के हुन्छ भन्दाखेरि चाहिँ शिक्षक केन्द्रित पनि हुन सक्छ वा विद्यार्थी केन्द्रित पनि हुन सक्छ। त्यसै गरी के भनेको छ भन्दा अर्को शिक्षाका चारवटा खम्बाहरू पढ्नु भएको छ कि छैन? पढ्नु पर्यो साथीहरू, चारवटा खम्बाहरू। ल लेख्नुहोस् त के रहेछ, हामी हेरौँ खम्बाहरू है। ल ओके, यसरी जोन डिवेका अनुसार शिक्षा प्रणालीका तीन महत्त्वपूर्ण पक्ष भनेका चाहिँ समाज, विद्यार्थी र शिक्षक है। अब हामी जान्छौँ आजको लागि क्वेसन नम्बर 7। हेर्नुहोस् त के रहेछ, तलका मध्ये कुन चाहिँ परिपक्वतासँग मेल खान्छ? ल साथीहरू तयारी गरौँ है। अब त मावि तहको परीक्षा आइसक्यो, प्रथम पत्र तयारी कतिको भएको छ, के भएको छ है? अब सामान्य तयारीले नाम निक्लिनेवाला छैन है। ल त्यसैले तपाईँको पढाइ कस्तो भइरहेको छ, हामीसँग तपाईँ अझै पनि एक महिना हाराहारी बाँकी छ। हामीसँग जोडिएर माध्यमिक तहको शिक्षक बन्ने तपाईँको चाहिँ अभिलाषा हामी पुरा गर्छौँ। तपाईँले हामीसँग जोडिनुहोस्। ओके, ल तपाईँले चाहिँ हामीसँग जोडिनको लागि स्क्रिनमा दिएको नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। तपाईँ क्लास आजैबाट सुरु भइहाल्छ। ल हेर्नुहोस् त, तलका मध्ये कुन चाहिँ परिपक्वतासँग मेल खान्छ? अर्जित, वंशानुक्रम, वातावरण, अभ्यास। यस कमेन्ट सपना भण्डारी, जान्नको लागि, गर्नको लागि, केही हुनको लागि। ओके गुड, यो खम्बा भयो है, चार खम्बा भन्छ नि शिक्षाका। माया पुजारा, देवकी, चन्दा, केसरी सबैको बी आयो साथीहरू। सृजना साईको सी आयो। ल ओके, ल त्यस्तै भइसकेको छ सर भन्नुभयो। ल ओके, हेरौँ त के रहेछ। आर्जित हो त? आर्जित होइन। वातावरण हो? त्यो पनि होइन। अभ्यासको हो त? त्यो पनि होइन। वंशानुक्रमबाट प्रभावित हुन्छ है। परिपक्वता भनेको चाहिँ वंशानुगतबाट प्रभावित हुन्छ। मान्छे परिपक्व हुनको लागि नर्मल्ली तपाईँले पढ्नु भएको छ है, परिपक्वताको बारेमा पढ्नु भएको छ, मैले पहिला बढी भन्नु पर्दैन होला। हेर्नुहोस् त, एउटा बालकले के गर्छ भन्दाखेरि चाहिँ 23 जोडा क्रोमोजोम है, कोबाट? आमाबाट, र 23 जोडा क्रोमोजोम कोबाट? बाबुबाट प्राप्त गर्छ। त विकसित हुँदै हुँदै गए पछाडि एक दिन के भन्छ? परिपक्व, परिपक्व बन्छ, परिपक्व है। परिपक्व हुनको लागि वृद्धि पनि हुनु पर्यो साथीहरू, वृद्धि र विकास पनि सँगसँगै आउँछन्। ओके, वृद्धि विकास सँगसँगै आउँछन्। परिपक्व हुन, परिपक्वता भनेको चाहिँ आर्जित प्रक्रिया त हुँदै होइन नि, हो र? ठिक छ। परिपक्व हुन अलिअलि चाहिँ के हुनसक्छ? अलिअलि है, इन्भाइरोमेन्टबाट पनि हुनसक्छ, अभ्यास त खासै हुँदैन, लगभगै हुँदैन। ल हेर्नुहोस्, तपाईँले चाहिँ पढाइ सेवामा शिक्षक सेवा आयोग विशेष तयारी कक्षाहरू पाउन सक्नुहुन्छ। नाम चलेका विशेष विषय विज्ञ सरहरूबाट तपाईँले चाहिँ क्लास पाउन सक्नुहुन्छ। ओके, ल, र हामीसँग बुकहरू पनि छन् आधारभूत तहको लागि, माध्यमिक तहको लागि। तपाईले यो बुक विद्या विकास पब्लिकेसनबाट पाउन सक्नुहुन्छ। पदमराज सरको, मित्र सरको र कैलाश सरको। पदमराज सरको शिक्षा तर्फबाट, मित्र सरको जीके, कैलाश सरको आइक्यू तर्फबाट तपाईले चाहिँ बुक पाउन सक्नुहुन्छ। तपाईले बुक लिएर आफ्नो पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ है। ल ओके भन्दै म अगाडि बढेँ आजको लागि। क्वेसन नम्बर हेर्नुहोस् त 8, वास्तविक वस्तुको चिनारी, कार्य र उपयोगिता बारे जानकारी गराउन परे कुन विधि बढी उपयोगी मानिन्छ? त्यो साथीले कमेन्ट गर्नुभएको थियो, सर क्वेसन धेरै इजी भयो भनेर। तपाईलाई के लाग्छ साथीहरू, इक्जाममा क्वेसन आउने यस्तै प्याटर्नबाट हुन्? सबै क्वेसन गाह्रो हुँदैन, सबै क्वेसन सजिलो हुँदैन, केही गाह्रो हुन्छ, केही सजिलो हुन्छ। ओके, त्यसै तपाईले चाहिँ अलिक धेरै पढ्नु भएको रहेछ भन्ने बुझेँ मैले। धेरै पढे पछाडि के हुन्छ, कुराहरू बिस्तारै बिस्तारै सजिलो लाग्दै जान्छ साथी है। तपाईँले धेरै पढ्नुभयो भने के हुन्छ भन्दाखेरि त्यो किताबको धेरै पढ्नुभयो भने चाहिँ तपाईँको ज्ञान अझै बढ्दै जाने हो, तपाईँलाई क्वेसन अलि सजिलो लाग्छ। ओके, ल कमेन्ट गर्नुहोस् त। ल राज्यलक्ष्मी, सन्ध्या, सपना, रोशन तिरुवा, अन्जु, ओके अन्जु पछाडि करुणा, माया, कमेन्ट गर्नुहोस् है। अप्सरा नेउपाने, उर्मिला। ल कुन विधि रहेछ हामी हेरौँ न। तपाईले वास्तविक वस्तुको चिनारी गर्न, कार्य उपयोगिता बारे जानकारी गराउन परे कुन विधि उपयोगी हुन्छ? प्रदर्शन, घटना अध्ययन, प्रयोगात्मक व्याख्यान। ल ओके, अब हामी यसको एन्सर हेरौँ है त। चेक गरौँ एन्सर। घटना अध्ययन हो, घटना अध्ययन होइन। व्याख्यान गरेर हुन्छ होला, हुने कुरै छैन। प्रयोगात्मक हो त, प्रयोगात्मक होइन। के गर्नुपर्छ भन्दाखेरि वास्तविक वस्तुको तपाईले के गर्नुपर्छ? प्रदर्शन गराउनु पर्छ। ल हेर्नुहोस् है, वास्तविक वस्तुको तपाईले के गर्नु पर्यो? प्रदर्शन गराउने, देखाउने। तपाईलाई चाहिँ मानौ यो एउटा स्याउ हो भनेर के गरी चिनाउनुहुन्छ भन्दा स्याउ के चिनाउनुहुन्छ है? तपाईले के गर्नु पर्यो? कक्षा कोठामा गएर ल ठिक रूपमा भाइ बहिनी विद्यार्थीहरू यो त स्याउ हो भनेर के गर्नु पर्यो? स्याउलाई नै देखाउनु पर्यो, वा स्याउको नमुना पाइन्छ हिजोआज, त्यो नमुना लगेर देखाउनु पर्यो है। त्यो प्रयोगात्मक गर्न आवश्यक छैन। राम्रो उपाय के हो त भन्दा प्रदर्शन विधि, यसको चिनारी, यसको कार्य के हो त, कार्य उपयोगिता के हो त भनेर चाहिँ तपाईले सिकाउनको लागि, जस्तै कम्प्युटर छ भने कम्प्युटर देखाएर, कम्प्युटर अगाडि लगेर देखाएर वा कम्प्युटरको चित्र बनाएर देखाएर तपाईले चाहिँ यसको काम के हो, के गर्छ यसले, कसरी प्रयोग गर्ने भनेर तपाईले भन्न सक्नुहुन्छ। यसलाई भन्छौँ हामी प्रदर्शन विधि। शिक्षकले कक्षा कोठामा प्रवेश गरे पछाडि विभिन्न शैक्षिक सामग्रीहरू, कतिपय सामग्रीहरू रियल पनि हुन सक्छन् है, कुनै के हुन सक्छन्, नमुना पनि हुन सक्छन्। ती शैक्षिक सामग्रीहरू देखाएर शिक्षण क्रियाकलाप गर्नुलाई हामी के भन्छौँ? प्रदर्शन विधि भन्छौँ। ओके, ठिक छ, केही भए कमेन्ट गर्नुहोस् है साथीहरू। ल गएँ म नम्बर 9 को, नेपालको पाठ्यक्रम विकासको सैद्धान्तिक आधारमा कुन पर्दैन? सैद्धान्तिक आधारमा कुन पर्दैन? हेर्नुहोस् त। ल पाठ्यक्रम विकास हुन्छ नि है। ल दिल्ली प्रसाद, यस, नरेन्द्र विक, कमला बोहरा, यस्तै हुन्छ साथी। नरेन्द्र विकजित। समस्या हो कि हाम्रो दिमाग कता घुमिरहेको हुन्छ, के हुन्छ, कुन मोडमा लगाइन्छ। अधिकारी, सपना, सन्ध्या बयलकोटी, अझै कमेन्ट गर्नुहोस् त। राजनीतिक र समसामयिक परिवर्तन, ओके साउथ मनवती राइट। एउटा त्यस्तै भिडियो नै आएको थियो नि है सरको, एउटाको चाहिँ सुन्तला स्याउ खाँदै पढाएको भिडियो कति हेर्नुभयो। विकासका आधुनिक प्रवृत्तिगत आधार, भूमण्डलीय आधार। ल हेर्नुहोस्, पौडेल सरु झुक्क्यायो भन्नुभयो। त्यही त साथी, क्वेसन गाह्रो हुँदैन कि, कुनै पनि क्वेसन गाह्रो होइनन्। तपाईँले पढ्नुभयो भने सजिलो लाग्छ, पढ्नु भएको छैन भने गाह्रो लाग्छ, अनि बिस्तारै झुकिन्छ। झुकिने क्रम तपाईँ कम हुन्छ, तपाईँको अभ्यास बढी चाहियो है। अभ्यास बढी गर्दै गएपछि तपाईँको सफल हुने क्रम बढी हुँदै जान्छ। तेस्रो भूमण्डलीय आधार, चौथो जीवन वृत्तिको आवश्यकताको आधार, जीवन वृत्ति। ल तपाईँ यसो हेर्नु है, क्वेसनको माथि हेर्नुहोस् एकपटक, के रहेछ लेखेको? नेपालको पाठ्यक्रम विकासको सैद्धान्तिक आधार तिनटा पर्छ, एउटा पर्दैन। लक्ष्मी, मुना, शकुन्तला, रमिता, जितेन्द्र, ल धम्मा, साउद, कामना, कमेन्ट गर्नुहोस् त अझै। अनु करुणा पाण्डे, लके भूमण्डलीय आधार पाठ्यक्रम निर्माण गरिँदैन भन्नुभयो। ओके, हामी एकछिनमा हेरौँ है के रहेछ एकछिन साथीहरू। ल अब हामी जाउँ त के रहेछ? विकासका आधुनिक प्रवृत्तिगत आधार होइन। हेर्नु है, जीवन वृत्तिको आवश्यकताको आधार त्यो पर्दैन। पर्छ भन्नु परेछ, पर्छ भन्नु पर्यो, यहाँ चाहिँ नपर्ने भयो है। भूमण्डलीय आधार त्यो पर्छ। कुन पर्दैन? राजनैतिक र समसामयिक परिवर्तनले चाहिँ यो पाठ्यक्रम विकास कसरी असर गर्छ भन्नुहोस् त। ल यो पालि चाहिँ एमालेको सरकार आयो, अर्को पटक माओवादीको आउला, अर्को पटक काङ्ग्रेसको आउला। त्यो सरकार आउने बित्तिकै राजनीतिक समसामयिक परिवर्तन हुने बित्तिकै के पाठ्यक्रम पनि परिवर्तन भएको छ र? ल अहिले हामीले पढेको पाठ्यक्रम कहिलेको? 2076 को नयाँ पाठ्यक्रम त हो नि त्यो, होइन र? राष्ट्रिय पाठ्यक्रम प्रारूप हामीले पढिरहेको होइन? 28 सालको हेर्नुहोस् त, 56 57 को हेर्नुहोस् त, 64 65 को हेर्नुहोस् त। अहिलेको हाम्रो लेटेस्ट भनेको चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, तर त्यस्तै ड्रास्टिक चेन्ज भएको छैन नि, अलिअलि भएको छ, अलिअलि अलिअलि परिवर्तन। कहिले जनसङ्ख्या विषय थपिदिने, कहिले हटाउने, नैतिक शिक्षा हटाउने राख्ने, संस्कृत राख्ने हटाउने, त्यस्ता काम भएको छ होइन र? के छ र नयाँ कुराहरू? पाठ्यक्रम त्यही पुरानै अलिअलि सिलाउँदै जोड्दै मोड्दै अलिअलि घिसी घिसीको अगाडि बढिरहेको छ होइन र? त्यसैले सैद्धान्तिक आधारमा राजनैतिक र समसामयिक परिवर्तन पर्दैन। के पर्छ हेर्नुहोस् त, विकासका आधुनिक प्रवृत्तिगत आधार चाहिँ पर्छ। नयाँ ट्रेन्ड हुन्छ नि, चेन्ज हुन्छ विकासको, त्यो बेलामा चाहिँ पर्छ है। अर्को हेर्नुहोस् त, भूमण्डलीय आधार भनेको के हो? भूमण्डलीय, अब एसिया महादेशको पाठ्यक्रम र अमेरिकनपट्टिको पाठ्यक्रम मिल्छ भने मिल्दैन नि, मिल्दैन। भूमण्डलीय आधार त्यो त हो नि, भूमण्डलीय आधार एसियाको, पूर्वी एसिया, मध्य एसिया होइन, दक्षिण एसिया, उत्तर एसिया, एउटासँग अर्को मिल्दैन नि साथीहरू। त्यसै गरी जीवन वृत्ति भने के हो त भन्दा मान्छे बाँच्नु पर्यो, बुढेसकालमा कसरी बस्ने, ग्रेडिङ होला, ती कुराहरू हुन्छन्, बाँच्ने आधार चाहियो नि। जीवन वृत्ति भने के हो त है? मान्छेको जीवन पनि एउटा करियर त हो नि, बिस्तारै बढ्दै बढ्दै जान्छ, के हुन्छ साथी हो। त्यही भएर होइन, कसले एउटा कमेन्ट गर्नुभएको थियो हेरेको थिएँ मैले, सर क्वेसन धेरै सजिलो भयो भन्नुभएको थियो। साथी हो, क्वेसन सजिलो आउँछ, क्वेसन गाह्रो आउँदैन। पढ्यो भने त्यही सजिलो हुन्छ, पढेन भने सजिलो पनि गाह्रो हुन्छ। ठिक छ। नेक्स्ट क्वेसन हेर्नु, सिकाइ प्रक्रियामा देखाएका चरणहरूमध्ये अन्तिम चरण कुन हो? तत्परता, उत्प्रेरणा, सामान्यीकरण, लक्ष्य। ल सिकाइ कसरी हुन्छ हेर्नुहोस् त। सिकाइ गर्नको लागि ल कमेन्ट गर्नुहोस्। त्यही त सञ्जय लामा भर्खर भने नि होइन, के नयाँ गरेको छ एउटा जनसङ्ख्या हटाउने बढाउने के गतिलो काम गरेको छ र? ल अनिता बस्याल, सपना, सरिता, रेजिना पोखरेल ढुङ्गाना कमेन्ट गर्नुहोस्। विनोद राई, सापकोटा, सन्तोषी, सबैको एन्सर सी आइरहेछ है। साउद, ओके, गीता। अगाडिपट्टि नम्बर 10 लेख्नु है साथीहरू, 10 नम्बर लेख्नु त, 10 नम्बर दृष्टि साउद, ओके, ललिता, मुना, सबैको एन्सर सेम आइरहेको छ। के भयो आज सबैको एन्सर सेम आइरहेको छ, किन यस्तो हौ? ल ओके, ठिक छ, सबैको एन्सर सेम र करेक्ट एन्सर, सबैलाई बधाई छ है। तत्परता होइन, तत्परता होइन, उत्प्रेरणा पनि होइन, लक्ष्य होइन, सामान्यीकरण। सिकाइ प्रक्रियाका आफ्नै स्टेपहरू छन्। ल हेर्नुहोस् त, सिकाइ प्रक्रिया तपाईँले पढ्नु भएको छ होला। सिकाइ प्रक्रिया का चरणहरू। ल भन्नुहोस्, पहिलो के हो त? पहिलो के हो भन्नुहोस् त। ल ल कमेन्ट गर्नुहोस्। पहिलो लक्ष्य उद्देश्य चाहियो नि पहिलो, होइन र? लक्ष्य नै छैन, उद्देश्य बिना कसले पढ्छ र के सिक्न चाहन्छ? पहिला फर्स्ट के हुनु पर्यो साथीहरू? लक्ष्य उद्देश्य चाहियो। दोस्रो के हो त? उत्प्रेरणा हुनु पर्यो। तेस्रोमा के चाहियो? तत्परता चाहिन्छ मान्छेलाई है। ल पढौँ पढौँ भन्ने मोटिभेसन भए पछाडि तत्पर हुनुपर्छ मान्छे, ठिक छ? तत्पर हुनुपर्छ। अरू भन्नुहोस् के हुन्छ? अरू भन्नुहोस् त। ल बाधा, व्यवधान, व्यवधान। अरू कमेन्ट गर्नुहोस् के रहेछ? अर्को हेरौँ त। ल बाधा व्यवधान पछाडि के आयो? लक्ष्य, उद्देश्य, उत्प्रेरणा, तत्परता, बाधा, व्यवधान। अर्को उपलब्धि हुन्छ। त्यो पछाडि के हुन्छ? कमेन्ट गर्नुहोस् त। पुनर्बल। अनि लास्टमा के हुन्छ? सामान्यकरण है। ल हेर्नुहोस्, सबै भनेका चाहिँ के भन्दाखेरि चाहिँ सिकाइका चरणहरू। ल के तपाईँले यसो चाहिँ पढ्नुपर्छ अलिअलि है, यसो पढ्ने गर्नुहोस्, ठिक छ। ओके ल हामी अब जान्छौँ आजको लागि नम्बर 11। हेर्नुहोस् त, विद्यालयको आय व्यय राख्नको लागि देहायका मध्ये कुन बढी प्रयोग हुन्छ? ओके, कुन बढी प्रयोग हुन्छ? Power point, MS Word, MS Team, MS Excel. ल साथीहरू कमेन्ट गर्नुहोस् त के रहेछ? आय व्यय, आम्दानी खर्च भनेको आय व्यय है। ल के सपना, डी सूर्यजीएम, कमला पौडेल, अनिल, मणिराज कुमार, प्रतिक्रिया पनि होला भन्नु कहाँको भन्नुभएको? खेमलावती, जितेन्द्र, यो अगाडिको साथी, 10 को सी अधिकारी, सुस्मिता साउद, रोशन, गणेश, देवकी, माया। ल के okay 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 okay, Rajiv, Samjhana, Sita, Apsana Magar. Okay ठिक छ। ल हामी यसको एन्सर चेक गरौँ है, के रहेछ हेर्नुहोस् त। पावर पोइन्ट हो त? पावर पोइन्ट होइन। वर्ड हो त? होइन। एमएस टिम, माइक्रोसफ्ट टिम हो त? होइन। एमएस एक्सेल, एक्सेलबाट हुन्छ है। तपाईँको विद्यालयको आय व्यय भनेको आम्दानी खर्च, इन्कम एक्सपेन्डिचर है, इन्कम एक्सपेन्डिचर भन्छौँ नि हामी। एक्सपेन्डिचरको हिसाब राख्नको लागि, लेखा राख्नको लागि सबभन्दा उपयुक्त भनेको के हो? MS Excel. एक्सेलमा के गर्न काम लाग्छ? हिसाब गर्न काम लाग्छ, हिसाब किताब गर्न काम लाग्छ। पावर पोइन्ट के गर्नको लागि? प्रेजेन्टेसनको लागि। पावर पोइन्ट प्रेजेन्टेसनको लागि, जस्तो हामी अहिले प्रयोग गरिरहेका छौँ नि, यो पनि एउटा पावर पोइन्ट हो। हामी पावर पोइन्ट बनाउँछौँ, स्लाइड बनाउँछौँ अनि एउटा एउटा गरेर प्रेजेन्टेसन गर्छौँ। वर्डमा के काम के हो? वर्डको डकुमेन्ट बनाउन है, DOCS document बनाउनको लागि, ठिक छ। लेटर लेख्नको लागि, कुनै अरू कुनै काम गर्नको लागि चाहिँ डक्समा काम हुन्छ, वर्ड भन्छौँ हामी यसलाई। टिमबाट भन्नुहोस् के काम हुन्छ? टिमबाट भन्नुहोस् त, टिम, माइक्रोसफ्ट टिमबाट के काम हुन्छ? एक्सेल भनिहालेँ मैले। ल साथीहरू, तपाईँहरू हामीलाई फेसबुक लाइभ हेर्दै हुनुहुन्छ, साथीहरूले पेजलाई सेयर गरेर कमेन्ट सेक्सनमा आएर कमेन्ट गर्न सक्नुहुन्छ है। ल ओके, तपाईँले चाहिँ हाम्रो भिडियोहरू हेर्न सक्नुहुन्छ। लाइभ हेर्न भ्याउनु भएको छैन भने, कहिलेकाहीँ लाइभ हेर्न भ्याइएन भने तपाईँले चाहिँ युट्युबमा गएर भिडियोहरू सर्च गर्न सक्नुहुन्छ। ओके, नवराज सापकोटा सर्च गर्नुहोला, तपाईँले त्यहाँ सयौँ भिडियोहरू पाउनुहुनेछ। यस्तै लाइभ क्लासका भिडियोहरू हामी त्यहाँ राखेका हुन्छौँ, तपाईँ त्यहाँ गएर भिडियो हेर्न सक्नुहुन्छ है त। ल ओके, ठिक छ साथीहरू, ल अनलाइन मिटिङ भन्नु राइट है, एमएस टिमबाट चाहिँ अनलाइन मिटिङ गर्न काम लाग्छ। ओके, अनलाइन कक्षा गर्न काम लाग्छ। ल एमएस टिम तपाईँले पनि कतिले प्रयोग गर्नुभएको होला स्कुलतिर चाहिँ स्टाफ मिटिङ गर्नु पर्यो, कहिलेकाहीँ हामी के गर्छौँ जुमबाट एमएस टिमबाट पनि अनलाइन क्लासहरू मिटिङहरू गर्न सक्छौँ है। ल ल धन्यवाद साउथ मनवती है। ल ओके, आजको लागि नेक्स्ट क्वेसनभन्दा अगाडि हेर्नुहोस् त, हामीसँग 75 सेटहरू पनि छ। पदमराज सरको, मित्र सर, कैलाश सरको चाहिँ संयुक्त लेखनमा माध्यमिक तहको लागि र आधारभूत तहको लागि पनि सेटहरू छ। तपाईँहरूले यो बुक लिएर पनि आफ्नो अध्ययन अगाडि बढाउन सक्नुहुन्छ है। सपना भण्डारी भर्खर भनिसकेँ त मैले, त्यसको बारेमा भनिरहेको छु। ल दिलीप शर्मा धन्यवाद है। हेर्नुहोस् त आजको लागि 12 नम्बर प्रश्न, शिक्षा नियमावली 59 संशोधन सहित अनुसार सामाजिक परीक्षण समितिको अध्यक्ष को हुन्छ? सामाजिक परीक्षण भन्ने हुन्छ, सामाजिक परीक्षण गर्नुपर्छ प्रत्येक विद्यालयले वर्षै पछि। समितिको अध्यक्ष चाहिँ को हुन्छ ल भन्नुहोस् त? अध्यक्ष चाहियो हामीलाई के प्र पो हो कि विद्यालय व्यवस्थापन समिति अध्यक्ष? सर निमाविको सेकेन्ड पेपरको निरुता अहिले हाम्रो भएको छैन, पहिला फर्स्ट पढ्नु नि साथी, फर्स्ट पास गर्नु कि सेकेन्डको टेन्सन त नलिनुहोस्, पहिला फर्स्ट पास गर्नुहोस् त। शिक्षक अभिभावक सङ्घको अध्यक्ष, शिक्षक अभिभावक सङ्घले तोकेको व्यक्ति, ल कमेन्ट गर्नुहोस् को रहेछ। सामाजिक परीक्षण, तपाईँ शिक्षक हुनुहुन्छ भने, कुनै विद्यालयमा काम गर्नुहुन्छ भने तपाईँलाई पक्कै पनि यो थाहा हुनुपर्छ यसको बारेमा। ल रमिता, रेशमा, करुणा, राजविक्रम, सपना, दृष्टि, सबैको मिक्स कमेन्ट आयो। ल हेर्नुहोस् त, सी पनि आयो, डी पनि आयो, बी पनि भेटिसकेँ मैले। पिङ्की पोखरेल, राजवली, रोशन, बी आयो। शिक्षक सेवा, ओके, रिजाल पूर्ण, साउथ। दोस्रोको चिन्ता नगर्नुहोस्, फर्स्टको चिन्ता गर्नुहोस् है लक्ष्मी। सेकेन्डमा केही हुँदैन, समस्या आउने फर्स्टले हो, डुबाउने फर्स्टले हो, सेकेन्ड त आफ्नै विषय त हो नि। ल ओके, हामी अगाडि बढौँ। यसको आन्सर हेरौँ साथीहरू के रहेछ। प्र हो त होइन है, सामाजिक परीक्षण समितिको अध्यक्ष प्र हुँदैन। बिबिएस, यसलाई हामी एसएमसी भन्छौँ नि, को चेयरपर्सन हो त? त्यो पनि होइन। शिक्षक अभिभावक सङ्घले, यसलाई हामी पिटिए भन्छौँ है, पिटिए भन्छौँ, पिटिए सङ्घले व्यक्ति पनि होइन। को हो त भन्दा पिटिए को चाहिँ चेयरपर्सन है। पिटिए भनेको के हो? शिक्षक अभिभावक सङ्घ भनेको हामीले। ओके, ल सदस्य उसको चाहिँ शिक्षक अभिभावक सङ्घको अध्यक्ष चाहिँ के हुन्छ भन्दाखेरि के हुन्छ? लेखा परीक्षण, सामाजिक लेखा भन्नु, सामाजिक है लेखा होइन, अझै सामाजिक परीक्षण समितिको अध्यक्ष हुन्छ, अध्यक्ष है त। ल ओके, यसको पदावधि भन्नुहोस् कति हुन्छ? शिक्षक अभिभावक सङ्घको के हुन्छ पदावधि? ल भन्नुहोस्, शिक्षक अभिभावक सङ्घको पदावधि 2 वर्षको हुन्छ। बैठक कम्तीमा 3 महिनामा एकपटक बस्नुपर्छ। सदस्य 7 देखि यसको है सदस्य कति हुन्छ भन्नुहोस् त मलाई। ल सदस्य 7 देखि 11 जना, घटीको 7 बढीको 11 जना। कार्यकाल कति? कार्यकाल कति वर्ष भन्नुहोस् त? कार्यकाल 2 वर्ष, कार्यकाल 2 वर्ष, ठिक छ, कार्यकाल 2 वर्ष। ल त्यो पछाडि बैठक के गर्नुपर्छ? बैठक चाहिँ कम्तीमा, बैठक के गर्नुपर्छ? बैठक कम्तीमा 3 महिनाको एकपटक बस्नुपर्छ है, 3 महिनाको एकपटक चाहिँ बैठक बस्नुपर्छ। यिनीहरूको मुख्य काम के हो त भन्दा, अभिभावक सङ्घको काम के हो भन्दा चाहिँ विद्यालयमा गुणस्तर निर्माण गरिरहनु, निश्चित शुल्क उसले लिएको कति लिएको छ, के लिएको छ अनुगमन गर्नु पनि शिक्षक अभिभावक सङ्घको कार्य हो। ल लेख्नुभयो एसएमसी को 3 वर्ष है सपना म्याम, यस ओके। एसएमसी भनेको के हो थाहा छ तपाईँहरूलाई? एसएमसी थाहा छ? स्कुल म्यानेजमेन्ट कमिटीको चाहिँ 3 वर्ष छ अहिले है त, 3 वर्ष कार्यकाल छ, राइट। ल के लेखा परीक्षण गर्नु भन्नुभयो। ल नेक्स्ट आजको लागि नम्बर 13 क्वेसन यस प्रकार छ।
ल मुना मगर, कसै कुरा नसुनी पढाइमा फोकस गर्नु है साथीहरू। Right, yes yes yes, good, यो हो नि बात। पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ भन्ने नेपालको संविधान 2072 को कुन हकमा अन्तर्गत पर्छ? सामाजिक न्याय, महिलाको समानताको, भेदभाव विरुद्धको हक। यस्तो पनि क्वेसन आउँछ हेर्नु है, संविधानको भित्रबाट पनि प्राय आउने भनेको चाहिँ संविधानबाट केबाट आउँछ? मौलिक हकहरू छन् नि, त्यसबाट आउँछ है। धेरै प्रश्न एउटा आएको चाहिँ परिरहेको छ। ल के आफ्नो कुरा हो। प्रतीक्षा, सूर्यजी, हम प्रतिमा, ओके। ल करुणा समानताको भन्नुभयो, अप्सरा, मिनबुढा, ओके, सापकोटा, पौडेल सरु, सन्तोषी हमाल, ललिता रेग्मी, ओके, विनोद विष्ट समानताको। त आज धेरैको आन्सर मिलेको छ। यसको अर्थ क्वेसन अलिक सजिलो पनि परेको हो कि तपाईँहरूलाई के लाग्छ है? सामाजिक न्याय हो त? सामाजिक न्याय होइन, महिलाको पनि होइन। झुक्किने प्राय हामी के हुन्छ भन्दा चाहिँ महिलाको हक पनि प्रायले कमेन्ट गर्न सक्नुहुन्थ्यो, कसैले गर्नु पनि भएको छ। ल भेदभाव विरुद्धको हक पनि होइन, समानताको हक है त। पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक भनेपछि हेर्नु त, समान हक भने पछाडि कहाँ गयो? समानताको हक अन्तर्गत पर्यो। ल भन्नुहोस्, समानताको हक कतिमा पर्छ? धारा 18मा, धारा 18मा छ नि समानताको हक। अरू कमेन्ट गर्नुहोस् त कुन कुन रहेछ। ल सामाजिक न्यायको, महिलाको, भेदभाव विरुद्ध भनेको चाहिँ छुवाछुत छ अगाडिपट्टि होइन, यसको अगाडि के छ? छुवाछुत तथा भेदभाव विरुद्धको हक भनेको छ। सामाजिक न्याय कतिमा छ कमेन्ट गर्नुहोस् त। सामाजिक न्याय 42मा छ। महिला कतिमा छ? महिलाको 38, धारा 38मा है, धारा 38मा छ। कमेन्ट गर्नुहोस् कति। अब के बाँकी रह्यो? छुवाछुत तथा भेदभाव विरुद्ध बाँकी रह्यो। महिला 38 भन्नुभयो, ओके। ल भेदभाव विरुद्ध कति छ? धारा कतिमा हो कमेन्ट गर्नुहोस् त। धारा 24मा छ है। ल ओके, आजको लागि क्वेसन नम्बर 14 शिक्षा नियमावलीबाट आयो। शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार विद्यालय सम्पत्ति संरक्षण समितिको अध्यक्ष को हुन्छ? विद्यालय सम्पत्ति संरक्षण समितिको अध्यक्ष को हुन्छ? इकाइ प्रमुख, स्थानीय तहको प्रमुख, प्रजिअ, शिक्षा शाखा प्रमुख, स्थानीय तह। ल कमेन्ट गर्नु साथीहरू। इकाइ प्रमुख, स्थानीय तह प्रमुख। ल पौडेल, अधिकारी, सापकोटा सबै थर अगाडि छ, नामै छैन खोइ। सन्ध्या, प्रतीक्षा, मिना, ललिता, मुकेश, सन्देश, ओके, सापकोटा। ल श्रृङ्खला, करुणा, करुणा पछाडि केबी प्रविज्य भन्नुभयो, मिन बुढा बी रहेछ उहाँको चाहिँ आन्सर। सन्तोषी हमाल, ओके, सरिता रुम्बा। ल अब हेरौँ है यसको आन्सर के रहेछ। धेरैको आन्सर मिलेको पनि छ। इकाइ प्रमुख होइन, स्थानीय तहको प्रमुखले पनि गर्दैन, अध्यक्ष हुँदैन। शिक्षा शाखा प्रमुख स्थानीय तहले हुँदैन, को हुन्छ? प्रजिअ है। यसको आन्सर के हुन्छ? प्रजिअ हुन्छ। ल हेर्नुहोस् त, प्रजिअ चाहिँ है, ठिक हो, प्रजिअ एन्सर। प्रमुख जिल्ला अधिकारी चाहिँ अध्यक्ष हुन्छ। कसको? विद्यालय सम्पत्ति संरक्षण समितिको अध्यक्षको हुन्छ, प्रजिअ हुन्छ। जम्मा यो समितिमा कतिजना हुन्छन् त भन्दाखेरि 5 जना सदस्यहरू हुन्छन्। इकाइ प्रमुख को हुन्छ? इकाइ प्रमुख के हुन्छ भन्दाखेरि सदस्य सचिव हुन्छ। इकाइ प्रमुख चाहिँ सदस्य सचिव हुन्छ। ओके, ल इकाइ प्रमुख सदस्य सचिव भयो। 5 जना। यिनीहरूको पदावधि के हुन्छ? पदावधि 2 वर्षको हुन्छ। पदावधि भनेको मनोनितको है, 2 वर्ष हुन्छ। मनोनित कतिजना हुन्छन्? मनोनित 2 जना हुन्छन्। हेर्नुहोस् त, 2 जना मनोनित भइहाले। ओके, ल ठिक छ।
ल अब हेरौँ त को को हुन्छन् भन्नु त, सदस्य को हुन्छ? सदस्यहरू नि त, सदस्यहरू मालपोतको प्रमुख हुन्छ है। मालपोत कार्यालयको प्रमुख एउटा सदस्य हुन्छ, प्रमुख है, प्रमुख सदस्य हुन्छ। अर्को सदस्य को हुन्छ भन्नुहोस् त? अर्को सदस्य को हुन्छ? दाताहरू हुन्छ नि स्कुलमा, दाताहरू मध्येबाट इकाइ प्रमुखले मनोनित गर्ने एकजना, इकाइ प्रमुखले मनोनित गर्ने एकजना। ओके, अर्को एउटा को हुन्छ? जिल्ला समन्वय समितिले मनोनित गरेको एकजना है त। जिल्ला समन्वय समितिले मनोनित गरेको एकजना, 5 पुग्यो। हेर्नुहोस् त कसरी 5 पुग्यो। यहाँ 3 जना भइहाले, इकाइ प्रमुखले 4 जना, प्रजियाले 5 जना, यसरी 5 जना सदस्यहरू चाहिँ विद्यालय सम्पत्ति संरक्षण समितिमा रहँदा रहेछन् है। ओके, ल ओके, आज हेरौँ आजको लागि अन्तिम प्रश्न। प्रचलित कानुन अनुसार स्थानीय तहले अन्य पालिकासँगको साझेदारीमा गर्न सक्ने कार्य कुन हो? यो प्रश्न आएको छ स्थानीय सरकार सञ्चालन ऐनबाट है। तपाईँ थाहा पाउनु पर्यो प्रश्न कहाँबाट आएको छ भनेर चाहिँ। स्थानीय सरकार सञ्चालन ऐन कतिको हो थाहा छ? 2074 हैन? ल ओके साथीहरू कमेन्ट गर्नुहोस् त। ल 15 को एबिसिडी लेख्नुहोस् त। तेज, सपना, स्वरूप, ललिता, सन्देश, सापकोटा, चम्पा, खेमलावती, सरिता। ओके साउथ, धन्यवाद साउथ बनमती, रमिता, रिजाल पूर्ण, राजविक्रम तिवारी। हेर्नुहोस् त धेरैको एन्सर बिग्रियो साथीहरू। ल ओके, सबै सी नै छ कि के हो भन्नुभयो। ल एकपल्ट चेक गरौँ एन्सर के रहेछ हेर्नु है त साथीहरू। ल उच्च शिक्षाको व्यवस्थापन स्थानीय तहले कहाँ गर्न सक्छ र? माध्यमिक तहको माध्यमिक शिक्षाको व्यवस्थापन पनि गर्न सक्दैन। मापदण्ड विकास गर्ने झन् कुरै भएन, कहाँ सक्छ? शिक्षा नीति बनाउँछ स्थानीय तहले? तपाईँले धेरै कमेन्ट गर्नुभयो नि डी भनेर चाहिँ है। कहाँ डी नम्बर गर्छ हौ? नीति, कानुन, मापदण्ड स्थानीय तहको वस्तु कुरै होइन। के गर्न सक्छ? आधारभूत माध्यमिक तहको प्राविधिक शिक्षाको सञ्चालन गर्न सक्छ एउटा पालिकाले अर्को पालिकासँग। ल ल साथीहरू आज कतिवटा मिल्यो कमेन्ट गर्नुहोस् त। आज प्रायको धेरै एन्सर मिलेको छ। क्वेसन अलि थोरै केही केही सजिलो जस्तो पनि लागेको लाग्यो मलाई चाहिँ। तपाईँलाई कस्तो लाग्यो? तपाईँको लेभल अलि बिस्तारै बढेको पो हो कि अथवा क्वेसन थोरै सजिलो परेको हो कि? ल तपाईँहरूले कमेन्ट गर्नुहोस्। आज क्लास कस्तो भयो, क्लास कस्तो भइरहेको छ, कस्तो हुनुपर्छ कमेन्ट गर्नुहोस्। तपाईँले पढाइ सेवामा चाहिँ शिक्षक सेवा आयोग विशेष अनलाइन कक्षाहरू भइरहेका छन्, एकदम सस्तोमा, सहुलियत शुल्कमा प्राथमिक तहको, माध्यमिक तहको, निम्न माध्यमिक तहका क्लासहरू भइरहेका छन्। तपाईँले हाम्रो क्लास ठिक लाग्छ, राम्रो लाग्छ भने तपाईँले चाहिँ हामीलाई फोन गरेर स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर चाहिँ टेलिफोन गरेर आफ्नो क्लास सेभ गर्न सक्नुहुन्छ। ठिक छ। लके इन्दिरा भट्टराज धन्यवाद है। धेरै मिलेको जस्तो लाग्छ। अब जम्मा मावि तहको विज्ञापन आएको चाहिँ धेरै भइसकेको छ। एक महिना बाँकी छ अब एक्जामको लागि है, एक महिना बाँकी छ। तपाईँको एक महिनाको तयारीले पनि नाम निस्कन सक्छ है। तर के गर्नु पर्यो भन्दाखेरि चाहिँ अलिकति सिरियस भएर पढ्नु पर्यो। आफूले पढ्नुभन्दा कसैको गाइडेन्समा पढ्यो भने अझै सजिलो हुन्छ, पढ्ने बानी बस्छ, पढ्ने लत बस्छ है। र भन्दै हाम्रो क्लासमा तपाईँहरू जोडिन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। ओके, ल आजको लागि हामीले यति नै गऱ्यौँ। फेरि हामी अर्को यस्तै क्लासहरू लिएर आउनेछौँ भोलि भन्दै ल सबै साथीहरूलाई गुड नाइट।